हेलो एभ्रिवान, नमस्ते, Radhe Radhe, welcome back to my new video. आज महिनाको पहिलो शनिबार, महिनाको पहिलो शनिबार चाहिँ हाम्रो वीरेन्द्रनगर, सुर्खेत वीरेन्द्रनगरमा बजारहरू टोटली बन्द हुने गर्छ, यानि कि एक दिन छुट्टी, महिनाको एक दिन मात्रै छुट्टी हुन्छ है हाम्रो। अनि त्यही भएर आज चाहिँ हामी अलिक ढिलो उठ्यौँ, नास्ता पनि ढिलो भयो। अनि अब खानाको तयारी गर्दैछु म, लगभग 11 बज्नै थाल्यो होला सायद। अनि आज पनि मैले चाहिँ अब तपाईँहरूलाई थाहा छ मलाई अल्छी लागेपछि मैले वान आइटम बनाउँछु। आज पनि मैले पुलाउ, भेज पुलाउ रेडी गरिसकेको छु। आज चाहिँ मसँग अलि नयाँ आइटम चाहिँ यो पनिर छ। यो चाहिँ मैले घरमै बनाएको पनिर हो। अस्ति चाहिँ 1 गते दुध फाटेको थियो नि त, हिजो साँझको, हिजो बिहानको दुध फाटेको थियो, मैले फ्रिजमा राख्न बिर्सेको थिएँ। अनि त्यही दुधलाई चाहिँ मैले कागती, थोरै कागती र अरू राखेर फेरि एकछिन पकाएर छानेर चाहिँ यो पनिरको भुर्जी बनाएको। अनि यो चामल भिजाइसकेको छु। आज हामी घर 3जना मात्रै छौँ, छोरी, म अनि मेरो हस्बेन्ड। बाबु चाहिँ बिहानै खेल्न गइसकेछ। एभ्री स्याटरडे त्यसको म्याच हुन्छ। अनि भान्जा र सुशील चाहिँ आज त्यही त हो, महिनाको एक दिन छुट्टी, अनि घुम्न जानुभएको छ। भान्जा आफन्तकोमा भेट्न जानुभएको छ, अनि सुशील चाहिँ साथीहरूसँग बिहानै घुम्न गइसके। त्यही भएर हाम्रो नास्ता पनि ढिलो भयो, अनि अब खाना पनि ढिलो हुन्छ। म खाना रेडी गर्दैछु। खाना चाहिँ आमा हुनुहुन्न, बुवालाई पनि पकाउनु पर्ने छ। त्यही भएर पहिला बुवाको खाना रेडी गरिदिन्छु म, बुवालाई रोटी र तरकारी बनाइदिन्छु, अनि त्यसपछि हामीलाई पुलाउ। अनि आज म कहाँ घुम्न जान्छु तपाईँहरूसँग अवश्य सेयर गर्नेछु। त्यही भएर मेरो भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट अवश्य गरिदिनु होला, माया गरिदिनु होला मेरो भिडियोलाई, प्लिज प्लिज। आज हामी जरबुटाको लागि निस्किसकेका छौँ। जरबुटा डाँडा रहेछ एउटा, त्यही डाँडाको लागि हामी निस्किसक्यौँ आज घुम्न। म पनि तपाईँलाई सँगसँगै लैजान्छु। आज तपाईँहरू पनि मसँग जरबुटा घुम्नुहोला। तालिम चोक, दैलेख चोकबाट सिधै त्यहाँबाट दायाँ, त्यहाँबाट माथि। इन्द्रा एयरपोर्ट यो चाहिँ एयरपोर्ट हो, एयरपोर्ट अब मार्केट। अब हामी प्रकृतिसँग फेरि नजिक जाँदैछौँ। अमर ज्योति नेवारी स्कुल। यो देख्न सक्नुहुन्छ तपाईँ नेवारीको यो पृतना गेट हो है। पृतना गेटबाट हामी दायाँतिर।
चिसो फिल भयो है।
चेकिङ रहेछ, चेकिङ। यो पहाडी बस्ती चाहिँ कोरिया
कोरिया हुनुपर्ने कोरिया।
नजोतिनलाई कोरिया होइन, कोरिया कोरिया बस्ती छ। कोरिया चाहिँ होइन है, कलाई हटाएर ख।
तर यो बस्ती यदि कोरिया हुन्थ्यो भने भिजा लाउनु नपर्ने सुर्खेत।
हाम्रो ड्राइभर साहब केही भन्न चाहनुहुन्छ?
अब ड्राइभरले के भन्यो, एकदमै मनमोहक दृश्य छ पहाडको एकदम। हजुरको के छ भनेपछि हामीलाई त एडभेन्चर ट्रिप जस्तो लागिरहेको छ यहाँ होइन। हजुरहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस्। तर बाटो पो कुन हो भनेको ठ्याक्कै थाहा भएन त मलाई।
हामी आज हराउने जस्तो छ है साथीहरू।
अब यतातिर लाग्यो, मलाई जहाँसम्म लाग्छ यतैको डाँडो हुनुपर्छ जस्तो लाग्छ।
एकदमै रमाइलो भयो साथीहरू। अनि बाटो चाहिँ एकदम जे होस् अब एडभेन्चरै खालको थियो हाम्रो लागि चाहिँ।
नपुग्ने जाने होला।
हामी चाहिँ पहिलोपटक जाँदै थियौँ।
अनि पहिलोपटक गएको हुनाले सायद हामीले बाटो पनि थाहा नपाएर गलत बाटो गएछौँ, जुन बाटो चाहिँ त्यहाँ पुग्थेन होला। अनि बाटो पनि हिलो हिलो भएको हुनाले हामीले पनि पछि एकजनालाई सोध्यौँ, उहाँले सोधेपछि त्यो बाटो होइन भनेपछि हामी त्यो बाटोबाट फर्केर अनि जुन सही बाटो थियो त्यो चाहिँ तल अलिक तलपट्टिबाट बायाँपट्टिबाट माथि जाँदो रहेछ, त्यहाँबाट गयौँ हामी। हामी जरबुटा जाने बाटोमा देख्न सक्नुहुन्छ तपाईँहरू वीरेन्द्रनगर सुर्खेतको एयरपोर्टको धावन मार्ग क्लियर देखिएको छ यहाँबाट चाहिँ। यो त बाटो मात्रै हो साथीहरू, डेमो हो, अगाडि चाहिँ क्लियर नै देखिएला भन्ने आश छ है मलाई त। एकदम राम्रो लाग्यो मलाई त। त आइन्दा यहाँको बाटो देखिन्थ्यो, बाटो शीतल थियो। अलि बिग्रेको छ है बाटो, यहाँ नाला बन्दै रहेछ, बाइक ल्याउँदा अलिक गाह्रो हुने रहेछ, यस्तो गाह्रो रमाइलो चाहिँ भइरहेको छ। सुर्खेत, होल सुर्खेत एन्ड नेचर। मेरो बुढो चाहिँ एक्सपर्ट के। I am silent, nature is shout. को डाँडा पिपलको ठुलो बुटा रहेछ यहाँ। ब्रेभ काम गऱ्यौँ कि हामी त्यस्तो बाटो आएर। यहाँ चाहिँ खाजा घर पनि रहेछन् दुई तिनवटा। अनि यहाँबाट चाहिँ भ्यू हेर्ने गेट रहेछ।
हामी जाँदैछौँ,
हामी पनि फर्स्ट टाइम हामी पनि जाँदैछौँ।
क्लोज गर।
आयोजना सहित सबैको नाम खुलाएको रहेछ। जरबुटा डाँडा शान्ति पार्क रहेछ यहाँको नाम साथीहरू। जरबुटा डाँडा ठिकै भनेको रहेछु मैले। जरबुटा डाँडाको मैले बुझेअनुसार सानो ढुङ्गा। सुर्खेतको भ्यू चाहिँ एकदम क्लियर यहाँबाट। पिकनिक स्पट पनि हुन सक्ने रहेछ। ड्रागन फ्रुट खाने भनेर त आइयो, ब्याड लक भएछ। 15 दिन लाग्ने रहेछ तयार हुनलाई। यो चाहिँ ड्रागन फार्म हो, परसम्म छ।
नमस्कार, तपाईँको त्यहाँ गाडी देखेँ यो कति दिन पछि
सजिलै उगाउन सक्ने खेती हो।
तर सजिलै भने पनि मेहनत त जेमा पनि लाग्छ नि है। यसलाई पनि मेहनत त गर्नुपर्छ, केयर गर्नु पऱ्यो, माया गर्नु पऱ्यो। माया त जसलाई पनि गर्नु पऱ्यो नि, वनस्पतिलाई, मान्छेलाई, पशु पन्छी सबैलाई माया चाहिन्छ नि है। 5, 5:15 भइसकेको छ। हामीहरू 1 बजे निस्केको थियौँ करिब। 5 बजे हामी घर आइपुगेछौँ। आज स्याटरडे, हाम्रो हलिडे मजाको भयो। थाकेर यसरी पल्टिनु भएको। म पनि अब एकछिन रेस्ट गर्नु पऱ्यो, अनि त्यस पछाडि साँझको चिया खाएर अनि खानाको तयारी गर्नु पर्ला। आजको भ्लग कस्तो लाग्यो? राम्रो लागेमा लाइक सब्सक्राइब जरुर गरिदिनु होला। आजको लागि बाई बाई।